नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि म नि सन्चै छु है हरेका। एनिवे, अनि अहिले गाउँको खबर खाबर के छ हौ साजना भनेर तपाईँहरूले सोध्नुहुन्छ भने चाहिँ नि यो भिडियोमा तपाईँहरूले देख्नुहुनेछ हरेका। अनि हामीले चाहिँ बिहानीको हाम्रो रिचुअल्सहरू सबै घर बढार्ने, कुखुरा निकाल्ने, सुँगुरलाई चारो दिने, चिया खाने, कफी खाने, सबै ब्ला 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 कामहरू गरिसकेर चाहिँ मैले चाहिँ खानाहरू बनाएँ। खानामा चाहिँ अब यही भालेको मासु तिन तिनवटा भिडियोमा देखिसक्यो भन्नुहुन्छ होला, तर अब के गर्नु, कन्टेन्ट क्रिएटर भइसकेपछि त्यो 1 केजी मासुको दुई तिनवटा परिकार बनाएर दुई तिनवटा भिडियो बनाउनु पनि ट्यालेन्ट हो क्या, कसम भनेको अरे क्या लल। एनिवे, त्यो कुरालाई साइडमा राखिदिउँ। अनि हामीले चाहिँ खानाहरू खाइसकेपछि चाहिँ हाम्रो काम थियो त्यो सुँगुरको मल अस्ति नै चाहिँ खेताला लाएर सोहोरेको थियौँ नि त, अनि फेरि अझै बाँकी थियो क्या। अनि त्यो बाँकी रहेको मलहरू चाहिँ म र भाइहरूले चाहिँ सोहोर्नु पर्ने थियो क्या। अनि हामीले चाहिँ सोहोर्यौँ होइन। मामा हेर्दाखेरि त एकैछिनमा सकिन्छ जस्तो थियो, बाफ्रे खन्दाखेरि त बाउको बिहे देखियो कसम भनेको। अनि अब त्यो मलहरू चाहिँ नि बारी बारीमा बोक्नुपर्छ नि त। मकै छर्ने बेला आइसक्यो, आइसक्यो भन्दा पनि कतिजनाले त छरी पनि सक्नुभयो होला, हामीले चाहिँ छरेको छैन, मलहरू मात्र बोक्दैछौँ। प्रायः जसो जहिले हामीले चाहिँ चैतको अन्तिम अन्तिमतिर मात्र छर्छौँ क्या। त्यही माथि यसपालि पानी नै पनि कति ढिलो पर्यो नि त, त्यही भएर पनि क्या पानी पर्दाखेरि त हामी चैतको अन्तिमतिरै छर्थ्यौँ, झन् यसपालि त पानी नपरेको। अनि त्यहाँनिर हामीले मलहरू सोहोरिसकेपछि चाहिँ नि ती नै मेलको हाँगामा चाहिँ ऐजेहरू पलाएको थियो नि त नि, अनि त्यो हाँगा चाहिँ ढालेको थियौँ क्या। अनि हो त्यसलाई चाहिँ काटेर दाउरा हुने जति चाहिँ छेउछेउमा काटेर उभ्यायौँ। अनि त्यसपछि त्यो गरामा भएको सबै किरिङ मिरिङहरूलाई चाहिँ नि सोहोरेर त्यहाँनिर जलाइदियौँ। अनि त्यहाँदेखि हाम्रो त्यो दिनको काम सकियो। अनि हात खुट्टा धोएर राम्रो भएर म चाहिँ लागेँ खानाहरू पकाउनु। जहिले अनि यो खाना पकाउने बेलामा चाहिँ के पकाम के पकाम हुन्छ नि त, त्यो दिन चाहिँ अनि अब त्यस्तै सोच्दै थिएँ कि, अनि त्यहाँदेखि कस्तो चाउमिन खानु मन लाग्यो क्या। अनि मैले चाहिँ सागहरू टिपेर यसो भेजीवाला चाउमिन पकाएँ, कस्तो मिठो भएको थियो, मासु नलाएको पनि, कस्तो भनेको।